हेलो साथीभाइ हो, नमस्ते एन सेवारो है। अन्त हजुरहरूलाई स्वागत छ मेरो आजको भिडियोमा। अन्त आज चाहिँ म के गर्दैछु भने बिहामा जाँदैछु है, पारी मजुवा, हाम्रो गाउँदेखि ती पल्लोपट्टि गाउँ हो, तर हामी चाहिँ अन्त सुकिया भएर माने भन्ज्याङ भएर जाँदैछौँ। जाने चाहिँ हामी तिन भाइ छौँ है। अन्त आशा दाले चाहिँ सुकियामा पर्खिरहनु भएको छ, म र मुन्दा चाहिँ यहाँबाट जाने। अन्त खासमा चाहिँ बाबालाई आउनुभएको निम्तो है, बाबा भ्याउनु भएन नि त, त्यही भएर चाहिँ अन्त म गइदिएको छोरा है। हेलो मुन्दा, ल हो तपाईँलाई अब पर्खाइ भयो है, अलिक कामै नसकेर नि आज। हुन्छ बिर्सिनु होला के पनि, हतार भएको बेलामा चाहिँ सामान बिर्सिने बानी छ मेरो। फेरि मेरो ब्याग हुँदो रहेछ हुन्छ, म ब्याग लिनु
हो तर के बस्छ गर्छ नि, घामले पोलेर मार त।
यहाँ बस्नु शीतल हुन्छ त, हामीले बोल्यो यहाँ बस्नु शीतल हुन्छ त।
होइन ऊ माथि ठिक होला।
हुन्छ हुन्छ त।
ल
सिट चाहिँ डल्लो त तातिरहेको रहेछ हो, आम्बो घाम पनि फेरि डरलाग्दो लागिरहेछ नि त, अब मर्ने भयो बाप्रे हैटेरिका। अन्त हामी पनि पुग्यौँ है मजुवा, बाटोको भिडियो चाहिँ कन्टिन्यू गरिरह है।
म चाहिँ गरेर हत्तु भयो तर हत्तु भयो,
गर्नुभयो हो गरेर हप्ता पऱ्यो भन्दा
हत्तु भन्यो त।
कहाँ गयो फौजी मेन हरायो। चाहिँ खाना खान निस्किएको हामी चाहिँ दोकानको लागि निस्केको। अन्त दाजुहरूलाई चाहिँ अब सरो छोडिरहेको छौँ हो लेखाउनुको लागि है त, उनीहरूले लेखेर आउँछ हो,
उनीहरू लेखेर आउँछ है, हामीले यहाँ पर्खिरहेको छौँ। हामीलाई अलिक ज्यादा लाग्यो क्या त्यहाँनिर, अलिक कन्जस्टेड हो मान्छेको भिड, त्यसले गर्दाखेरि चाहिँ अब
पर्खिरहेको छौँ। मान्छेको भिड बेसी थियो नि त्यो, तर बिहा चाहिँ दामी गरेको है, सेटी छ दामी नै हो।
बिहा चाहिँ यतिको दामी हो है, नाइस।
ठिकै छ, अब दाजुहरूलाई पर्खिनुपर्छ। माने भन्ज्याङ यो माथि यसको माथि माथि भएर यो माथि माथि भएर जानुपर्छ हामी चाहिँ हो। अब घर चाहिँ कति बेला पुग्ने हो कुनि, मुनिबाट जाउँ भने त छिटो हुन्छ। अब बाटो देखिहाल्नु हुन्छ तपाईँले है कस्तो छ, बाइक ठेला मात्रै पर्खिन्छ फेरि। हामी पनि मजाबाट निस्केको है, हाम्रो चाहिँ आइपुग्नु भयो। अन्त दाजुलाई निकै साह्रो पऱ्यो जस्तो लाग्यो मलाई, त्यहाँनिर ढुङ्गा बेसी रहेछ नि त। ओफ भन्ज्याङ
60 रुपियाँ हाम्रो लगाएर जानु पऱ्यो होला नि त फेरि।
ए है है गुल्ले बेसी भएछ, म चाहिँ साह्रो पऱ्यो है आम्मामा,
गुल्ले खाँदिनँ म।
तँ कुन चाहिँमा चढ्छस्?
जिन्दगीभर ब्रिजर खाँदिनँ भन्छ आम्मामा।
चढ त्यसै
होइन यता जान्छु पो ठिक छ, हिमालय पनि ठिक छ। हाम्रो त बिचरा है, हात्ती छ, हामी चाहिँ साथी हो नि त।
होइन, म सबसे लास्ट हुन्छ अब।
म लासिन्छु
म त बाहिर बस्ने जग्गामा बस्छु ल।
हुन्छ। अन्त अहिले चाहिँ फिलहाल हामी डाँडाखोलामा छौँ, यहाँ गाडी राख्दो रहेछ, त्यही भएर चाहिँ हामी निस्किनु पाइनँ हो।
ऊ यहाँनिर अगाडि स्पेसर राख्दो रहेछ, कसरी निकाल्छ अन्त?
ल मेसेज गरिराख न मलाई।
पछि हौ पछि अल्लाह।
अगाडि तपाईँको दुइटा गाडी राख्दो रहेछ हो, त्यही भएर एकछिन अब यहाँनिर बस्नु भइगयो नि।
3 hours later.
दाजु लाग्यो, अन्त काका र म चाहिँ जान्छु अब।
आइडिया होला त बेच्नेहरूलाई अन्त।
यो माथिको बाटो चाहिँ तपाईँको रिम्बिक जाने बाटो हो, हेर्नु सक्नुहुन्छ, तर अलिक राम्रो देख्दैन हो। अन्त हामी पनि माने भन्ज्याङ आइपुगेको, एकछिन केटाहरू बस्नु फेरि। इन्डिया हो है, तपाईँको यता उतापट्टि चाहिँ बोर्डर नेपालको। गरम भएको जस्तो हो साथीभाइ हो, घरि गरम हुन्छ झरी जाडो हुन्छ हो। जाडोमा दाजु भनेको अघि तल कस्तो गरम भएको थियो है, त्यही त। अन्त हामी चाहिँ यहाँनिर दाजुको छोरा है भत्तिसकेटो ल्याउनु आएर छौँ। लु आइपुग्यो। अरूलाई त यहाँ झार्छ होइन, यहाँ थाना अगाडि झर्थ्यो हो, तर आज चाहिँ परनिर झार्दैछ आयुलाई हो। जाँदैछौँ पल्लो बजार।
नहेर्नु होला हौ।
लु भत्तिसकेटो पनि भेटायो है दाजै। के गर्नु अब जानु?
फेरि कहाँ जाने?
अब यसको किताब खोज्नु पऱ्यो नि।
जाने यता जाने हो।
हुन्छ जाउँ। यस भत्तिसकेटो
हजार हजार।
जाउँ। हुन्छ त अब हामी पनि लाग्छौँ है। अन्त भत्तिसकेटो पनि आइपुग्यो। अब सौदा त मेरो छैन, दाजुको सौदा छ होला हो। अब हुन्छ त भेटौँ होला अब नेक्स्ट भिडियोमा है।